जिल्लाका सम्पूर्ण मिडियाकर्मी साथीहरू र उपस्थित आदरणीय महानुभावहरू, अघि धेरै कुराहरू आइसकेको छ। वास्तवमा नेपाल सरकारले वैशाख 26 गते मिडिया विधेयक भनेर एउटा विधेयक संसदमा दर्ता गरायो, जुन विधेयक आम नागरिकहरूको अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा र स्वतन्त्र प्रेसको विरुद्धमा छ भन्ने हाम्रो ठहरका साथ नेपाल पत्रकार महासङ्घ अहिले आन्दोलनमा रहेको छ। यो प्रथम चरणको आजको अन्तिम आन्दोलन हो। यो हामीले साङ्केतिक रूपमा विरोध जनाइरहेका छौँ। हाम्रा सम्पूर्ण सञ्चारकर्मी, सञ्चार सामग्रीहरू प्रदर्शन गरेर सरकारलाई हामीले दबाब दिनको लागि यो आन्दोलन गरिरहेका छौँ। र सरकारले जुन मिडिया विधेयक, मिडिया काउन्सिल विधेयक दर्ता गरेको छ, त्यो मिडिया विधेयक सरोकारवाला पक्षहरूसँग छलफलै नगरी अत्यन्तै निरङ्कुश प्रावधानहरू राखेर विधेयक पारित गर्न लागिरहेको छ। यसले स्वतन्त्र प्रेसलाई मात्रै होइन, आम नागरिकहरूको अभिव्यक्ति स्वतन्त्रतासँगै लोकतन्त्रलाई पनि समेत खतरा पर्ने हाम्रो बुझाइ छ, नेपाल पत्रकार महासङ्घको त्यो बुझाइ छ। त्यसैले त्यो विधेयक तत्काल फिर्ता हुनुपर्छ र त्यसलाई आम सरोकारवालाहरूको बिचमा छलफल गरेर लोकतन्त्र, नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई समेत सम्मान गर्दै र प्रेस स्वतन्त्रताको पनि पूर्ण कार्यान्वयन हुने खालको विधेयक पेश हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। तर अहिलेको हाम्रो प्रथम चरणको अन्तिम कार्यक्रम भइन्जेलसम्म नेपाल सरकारले त्यो विधेयक फिर्ता लिने कुनै पनि सङ्केत हामीमाझ दिएको छैन। त्यसैले हामी यो प्रथम चरणको आन्दोलनको समाप्तिसँगै नेपाल पत्रकार महासङ्घले देशैभरि अझ सशक्त कार्यक्रमको आज बेलुका पुनः अर्को चरणको आन्दोलन घोषणा गर्नेछ र जबसम्म नेपालीको अभिव्यक्ति स्वतन्त्रताको पूर्ण ग्यारेन्टी हुँदैन र नेपालको संविधानले प्रेस स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रता भनेर जुन आफ्नो प्रेस स्वतन्त्रतालाई ग्यारेन्टी गरेको छ, त्यसको प्राप्ति हुँदैन, तबसम्म नेपाली प्रेस जगत, नेपाल पत्रकार महासङ्घ आन्दोलनमा उत्रिरहनेछ। आम नागरिकको अभिव्यक्ति स्वतन्त्रताको एउटा पहरेदारको रूपमा नेपाल पत्रकार महासङ्घ र सञ्चारकर्मीहरू अगाडि बढिरहनेछ। अहिले हामीले हेर्दाखेरि पत्रकारहरू उनीहरूको आफ्नो अधिकारको लागि लडिरहेको छ भन्ने बुझ्न पनि सकिन्छ, तर अन्तत यो हाम्रो लडाइँ भनेको नागरिकको अभिव्यक्ति सुसूचित हुने अधिकार र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा हाम्रो लडाइँ हो। त्यसैले आम नागरिकहरूमा हाम्रो आन्दोलनप्रति एकबद्धता जनाएर लोकतन्त्र र तपाईँहरूको अभिव्यक्ति स्वतन्त्रताको लागि त यहाँहरू पनि आन्दोलित हुनको लागि म यहाँ आज यो मञ्चबाट आह्वान गर्न चाहन्छु। खास गरेर यो मिडिया विधेयकमा पत्रकारहरूलाई अत्यन्तै एउटा अपराधीको रूपमा कारवाही गर्ने खालको प्रावधानहरू राखिएको छ, दफाहरू राखिएको छ। पत्रकारले चाहिँ कसैले उजुरी दिएको भरमा मलाई यति करोड क्षति पुग्यो भनेर चाहिँ कुनै व्यक्तिले अथवा कुनै समूहले उजुरी दिने बित्तिकै उसलाई चाहिँ क्षतिपूर्ति भराउने 25,000देखि 10 लाखसम्म जुन क्षतिपूर्ति तिराउने भन्ने प्रावधानहरू छ, यसले चाहिँ आम पत्रकारहरूलाई त्रास पैदा गरेर नागरिकको आवाजहरू गुम्स्याउने, अभिव्यक्तिहरूलाई रोक्ने जुन सरकारको धृष्टता छ, त्यसलाई हामी प्रतिरोध गर्दै हाम्रो आन्दोलनलाई अगाडि बढाउन चाहन्छौँ। र खास गरेर आजको यो आन्दोलनमा इलामका सञ्चारकर्मीहरू आफ्नो सञ्चार साधनहरू, आफ्नो कर्म छोडेर यो प्रदर्शनीमा आउनु भएको छ। म नेपाल पत्रकार महासङ्घ केन्द्र कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मुलुकैभर सञ्चारकर्मीहरू आन्दोलित छन्। मुलुकैभरका जिल्लाका सदरमुकाममा यसरी प्रदर्शन गरिराखेका छन् पत्रकारहरूले र काठमाडौँमा पनि यसरी हाम्रो प्रदर्शन भइरहेको छ। र आगामी दिनको कार्यक्रमहरूमा पनि सञ्चारकर्मीहरू र आम नागरिकहरूको हामीलाई समर्थन आवश्यक छ। त्यसैले सञ्चारकर्मीहरूलाई आन्दोलनमा सशक्त रूपमा लाग्न आग्रह गर्दै आम नागरिकहरूलाई हाम्रो यो आन्दोलनमा एकबद्धता जनाउन अनुरोध गर्दै आजको यो हाम्रो कार्यक्रम यहीँ समाप्त भएको अनुरोध गर्न चाहन्छु। हस्त, नमस्कार।
जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।